देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शक महानुभाव नमस्कार, म सन्तोष नेउपाने। यति बेला म यो झापाको क्षेत्र नम्बर 4 मा पर्ने यो हुलाकी राजमार्ग अन्तर्गत रहेको यो कन्काई पुलमा छु। यो पुल करिब 14 वर्ष बितिसक्दा समेत अहिले यो निर्माण सम्पन्न हुन सकेको छैन र यो पुल अहिले लथालिङ्ग छ। पुलका कारणले गर्दा यस दक्षिणी भेगका जनताहरूलाई शास्ति भइरहेको अवस्था छ। वर्षेनी चुनावताका उम्मेदवारहरूले अथवा पार्टीका नेताहरूले यसलाई आफ्नो चुनावी एजेण्डा बनाउने गरे तापनि यो पुल निर्माण हुन सकिरहेको छैन र यसपटक पनि धेरै राजनीतिक दलका उम्मेदवारहरूले यो पुललाई आफ्नो चुनावी एजेण्डा बनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो पुल समयमा निर्माण सम्पन्न नहुँदा यहाँका नागरिकलाई दैनिक जसो आवतजावतमा कठिनाई भइरहेको छ।
यो 8-10 वर्षै भइसक्यो बनाउन थालेको होइन, बिचमा बन्दै थियो, फेरि अहिले तपाईँको बन्दै छोड्यो। अब के कारणले हो त्यो त भोट माग्ने बाटो जस्तो लाग्छ मलाई। अब अहिले आउँछन् ठिक्क चुनावको बेला, अनि यसो फकाउने मेलो, अनि पुल बनाइदिन्छु भन्छन् ओर्छन्, भोट लिएर जान्छन्, बनाउने होइन, बनायो जितिसकेपछि आएर हेर्दैन, त्यता ध्यान कसैको हुँदैन। अब अहिले चुनावको मुखमा त आउँछन् नि, अब बनाइदिन्छु भन्छन्, के भन्छन्, उनीहरूको अहिले भोट माग्ने तरिका पनि होला सायद।
अब दुःख चाहिँ दुःखै छ होइन। यो पुल भएदेखि अब हामीलाई यताबाट जान सजिलो पनि हुन्थ्यो, आउन जान सजिलो हुन्छ। अब चुनावको अगाडि यसलाई एजेन्डा बनाउनु र जनता मूर्ख पार्नु चाहिँ जनतालाई मूर्ख पार्नु मात्र हो, किनभने अहिलेसम्म नबनेको पुल चुनाव अगाडि यसलाई बनाउँछौँ भनेर जनता मूर्ख पार्नुभन्दा अरू कुरो छैन। गाह्रै छ सर, दिनको 50 तिर्नुपर्छ, कोही बेला त बिहान जाँदा पनि तिर्नुपर्छ, फर्किँदा पनि तिर्नुपर्छ, गाह्रै छ।
पुल नहुँदाखेरि तपाईँको माथिको बाटो राम्रो भएको भए त अब माथिबाट हिँड्न सकिन्थ्यो होला होइन, समय दिन सकिन्थ्यो यसलाई। तर माथिल्लो बाटो पनि त्यस्तो अवस्था हुँदा यो पुल पनि नहुँदा साह्रै दुःख पाइयो नि। अब यो पहिल्यैदेखि एजेन्डै हो यो पुल बनाउने भन्ने कुरा, तर अब यसको अवस्था, वास्तविक अवस्था के छ भन्ने कुरा त हामीले पनि देखेको छौँ, तपाईँहरूले पनि अब क्यामेराबाट पनि देखाउन सक्नुहुन्छ होइन। अब यो पुल चाहिँ त्यति सजिलो अब त खोइ अब यो बन्छ कि बन्दैन भन्ने कुरा मलाई शङ्का लागेको छ अहिले चाहिँ। अब
अस्थायी रूपमा निर्माण गरिएको यो बाँसको पुलबाट हिउँदको समयमा पैसा तिरेर आवतजावत गर्नुपर्ने बाध्यता स्थानीयको रहेको छ र 1 किलोमिटर पुल क्षेत्रको जुन वारिपारी गर्नका लागि यहाँका नागरिकले 40 किलोमिटर लामो दूरी तय गर्नुपर्ने अवस्था छ र भद्रपुरबाट विराटनगर जानका लागि राजमार्ग महेन्द्र राजमार्गबाट निकै छोटो दूरीमा रहेको यो पुल खास गरी हुलाकी राजमार्ग निर्माण सम्पन्न भइसक्दा समेत यो पुलले गति लिन सकेको छैन। पुल समयमा नबन्दा बर्खाको समयमा यहाँका नागरिकहरूले डुङ्गाको सहायताबाट आवतजावत गर्नुपर्ने बाध्यता छ भने हिउँदको समयमा अस्थायी रूपमा निर्माण गरिएको यो बाँसको पुलबाट पैसा तिरेर हिँड्नुपर्ने अवस्था छ। वर्षेनी चुनावताका समयमा यो आफ्नो एजेन्डामा समावेश हुने यो पुल निर्माणमा राज्य पक्षले लामो समयदेखि चासो दिएको छैन र यो पुल नभएकै कारणले गर्दा यहाँका नागरिकले पाइरहेको शास्तिलाई भने लेखाजोखा गर्न सक्ने अवस्था पनि छैन। तसर्थ राज्य संयन्त्रले यो पुल निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।